विश्व प्रसिद्ध स्वयम्भू महाचैत्य विश्व सम्पदा सूचीमा सूचीकृत एक धार्मिक र सांस्कृतिक सम्पदा। यही महाचैत्य परिसरमा रहेको मौलिक ऐतिहासिक ज्योतिकीर्ति महाविहार भने खण्डहरमा परिणत भइरहेको छ। 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको यो महाविहार पुनर्निर्माण हुन नसक्दा भग्नावशेषमा परिणत भइरहेको हो। कुनै बेला बौद्ध धर्मको अभ्यास गर्ने यो महाविहार अहिले सडक कुकुरहरूको वासस्थान बनेको छ। महाविहारको पुनर्निर्माणमा सरोकारवाला र सम्बन्धित निकायले समेत चासो दिएको देखिँदैन। महाविहारको मूल आगमघर कुनै पनि बेला भाँसिएर पातालमा परिणत हुने जोखिम रहेको छ। महाविहारको ठाउँ ठाउँमा ठुल्ठुला प्वाल परेको छ भने वर्षायाममा पानी चुहिने गरेको छ। मूल आगम घर नै वर्षायाममा ढल्ने जोखिममा छ। महाचैत्य परिसरमा रहेका अन्य सम्पदा र यहाँ रहेका बुद्धाचार्यहरूको घरहरू पुनर्निर्माण सम्पन्न भइसक्दा पनि यो महाविहारको अवस्था भने सङ्कट उन्मुख छ। महाविहारका सदस्य विश्व शाक्य अहिलेसम्म पुनर्निर्माण हुन नसकेको स्वीकार्दै पहल गर्दा गर्दै पनि किन हुन नसकेको आफैलाई थाहा नभएको बताउनुहुन्छ।
अब पहल भन्दाखेरि अब त्यही हो नि, अब वडा अध्यक्षको चाहिँ यहाँ कहिलेकाहीँ आउनुहुन्छ, अनि उहाँले चाहिँ अब त्यस्तो चाहिँ कुरा क्षेत्र गर्नुभएको छैन अहिलेसम्म त होइन। पुनर्निर्माणको लागि पहिले चाहिँ आउनुभएको थियो, अहिले चाहिँ त्यस्तो चाहिँ कुरा केही भएको छैन। त्यही कारणले अब रोकिरहेको जस्तो लाग्छ मलाई। प्लान अनुसार हामी नक्सा सबै बनाइसक्यो, त्यो नक्साको अनुसार चाहिँ पेस भइरहेछ, अब त्यसको चाहिँ कार्यान्वयन भएको छैन जस्तो लाग्छ मलाई।
महाविहार अगाडिको केही भाग बौद्ध पुस्तकालयका लागि स्वयम्भू विकास मण्डलले वर्षौंदेखि प्रयोग पनि गरिरहेको छ, तर महाविहार जीर्ण भएका कारण पुस्तकालयमा ताला लागेको छ। पुस्तकालय भित्रका महत्त्वपूर्ण पुरातात्विक र ऐतिहासिक बौद्ध ग्रन्थ समेत असुरक्षित अवस्थामा छन्। महाचैत्य परिसरका अन्य सम्पदा पुनर्निर्माण भइसक्दा पनि महाविहारको पुनर्निर्माण हुन नसक्नु दुखद भएको भन्दै स्थानीय गुभाजु अमृत बुद्धाचार्य पुनर्निर्माणमा संवेदनशील हुन सबैलाई आग्रह गर्नुहुन्छ।
ज्योतिकीर्ति महाविहार भन्छ यो ठाउँलाई। यो चाहिँ नि स्वयम्भूको सामेङ्गो महाविहार चाहिँ नि यो ठुलो विहार भयो। यो चाहिँ नि बही सामेङ्गो महाविहारको यो एउटा बहीको हिसाबले ज्योतिकीर्ति महाविहार हो। यो चाहिँ धेरै पुरानो विहार हो। विहार हो, तर यहाँ चाहिँ अहिले चाहिँ कस्तो छ भने यो 72 सालको भुइँचालोले यो चाहिँ अहिले क्षतिग्रस्त भएर बसिरहेको छ। जस्तै यो बही बाहामा बस्ने उहाँ जो बासिन्दा हुनु उहाँहरूले चाहिँ नि गएर धेरै ठाउँमा उहाँहरूले गएर भनेको पनि छ, एउटा त्यो यो यसको रिनोभेसन गर्नु पर्यो, यसको बनाउनु पर्यो भनेर, तर कहीँबाट पनि सुनाइ सुन त्यो भने भइरहेको छैन।
हामीलाई टुप्पोबाट पलाएको विकास होइन, फेदीको जग बलियो भएको विकास आवश्यक छ। तसर्थ नेपालको जग यस्ता मौलिक सम्पदाको मौलिक रूपमा नै पुनर्निर्माण गर्नु आवश्यक पनि छ। इमेज समाचारका लागि नरेन्द्र मानन्धर, काठमाडौँ।